Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अकुत सम्पत्ति रहेको भन्दै अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्यात र पूर्व आयुक्त राजनारायण पाठकमाथि पनि छानबिन गरिरहेको छ।
नेपाल इन्जिनियरिङ क्याम्पसको विवादमा लम्बीदार न्यौपानेको पक्षमा निर्णय गराइदिने भन्दै उनले घुस लिएका थिए। काम पनि नगरेको र घुस पनि फिर्ता नगरेपछि घुस लेनदेन कुराकानीको भिडियो बनाएर आयोगमा उजुरी परेको थियो।
बस्न्यातसँग अरबभन्दा बढी सम्पत्ति रहेको उजुरीका आधारमा अनुसन्धान थालिएको हो।
उनी यद्यपि हालसम्मको अनुसन्धानमा उनकै नाममा मात्रै धेरै सम्पत्ति नदेखेको स्रोतले बताउँछ।
78 लाख धरौटी बुझाएर छुटेका छन्। लामो समय महान्यायाधीश वक्ता कार्यालयमा काम गरेका पाठक करिब 4 वर्षसम्म अख्तियारमा आयुक्तको जिम्मेवारीमा थिए।
32 पुतलीमा घर भएका बस्यातको होटल, रिसोर्ट,
अख्तियारमै रहँदा अकुत सम्पत्ति आर्जन गरेको उजुरी परेपछि सम्पत्ति शुद्धिकरण विभागले समेत विस्तृत अनुसन्धान थालेको स्रोत बताउँछ।
ब्याक्वेट तथा म्यानपावर कम्पनीमा भएको लगानीको विवरण विभागले सङ्कलन गरिरहेको छ। आफन्तहरूको नाममा धेरै सम्पत्ति रहेको सूचना पाएपछि विभागले त्यसतर्फ अनुसन्धान केन्द्रित गरेको छ।
निजी मेडिकल कलेजका सबै सञ्चालक पनि विभागीय छानबिनमा छन्। विद्यार्थीसँग अवैध ढङ्गले अतिरिक्त लाखौं उठाएको आरोपमा कलेज सञ्चालकमाथि छ।
बस्यातसँग बालुवाटारको जग्गा प्रकरणमा अख्तियारले समेत बयान लिइसकेको छ।
त्यसबाहेक पनि उनीहरूले अस्वाभाविक रूपमा सम्पत्ति जोडेको उजुरी विभागमा परेको छ।
उनी भौतिक योजना मन्त्रालयको सचिव हुँदा सो जग्गा मोहीलाई दिने सम्बन्धी प्रस्ताव अघि बढाएका थिए।
विभागले उनीहरू सबैको सम्पत्ति स्रोत खोजिरहेको छ।
अख्तियारको प्रमुख आयुक्त हुँदा धेरै गम्भीर उजुरी तामेलीमा राखेपछि उनी विवादमा मुछिएका थिए।
विराटनगर स्थित नोबेल मेडिकल कलेजका सञ्चालक सुनिल शर्माले अस्वाभाविक सम्पत्ति आर्जन गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको विभाग स्रोत जनाउँछ।
त्यस्तै अख्तियारको आयुक्त हुँदा 68 लाख घुस प्रकरणमा मुछिएका पाठकमाथि अख्तियारले समेत मुद्दा चलाएको छ।
झापामा मेडिकल कलेज सञ्चालनको तयारीमा रहेको बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईको सम्पत्तिको स्रोत समेत वैध नदेखिएको विभागका अधिकारीहरू बताउँछन्। उनीमाथि पनि सूक्ष्म ढङ्गले छानबिन भइरहेको छ। नेसनल मेडिकल कलेजमा प्रबन्धक निर्देशक बसरुद्दिन अन्सारी र अध्यक्ष जैसुद्दिन अन्सारीको सम्पत्तिमाथि पनि छानबिन भइरहेको छ। उनीहरूको लगानीको स्रोत नै शङ्कास्पद रहेको भन्दै विभागमा उजुरी परेको छ। गण्डकी मेडिकल कलेजका सञ्चालक खुमा अर्यालले 1 करोड 73 लाख ठगी गरेको भन्दै विद्यार्थीले प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले मुद्दा नै दर्ता गरी कारबाही अगाडि बढायो। गत वैशाखमा 17 लाख धरौटीमा उनी रिहा भएका थिए। प्रहरीमा उजुरी गर्ने विद्यार्थीले अर्याल विरुद्ध सम्पत्ति शुद्धिकरण विभागमा समेत उजुरी दिएका थिए। त्यसैका आधारमा उनीमाथि विभागले अनुसन्धान गरिरहेको छ। गायिका आनी छोइङ डोल्माको बैंक खातामा रहेको 19 करोड रुपियाँमाथि विभागले छानबिन गरिरहेको छ। उनको मेगा बैंकमा रहेको खाता नम्बर 0010050039425 मा गत 26, 27 र 28 वैशाखमा हङकङबाट डलर आएको थियो। 26 गते 5,79,980, 27 गते 5,39,980 र 28 गते 5,29,980 अमेरिकी डलर आएको थियो। सो रकम शङ्कास्पद भएको भन्दै खाता रोक्का राखेर अनुसन्धानका लागि नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्रचार गरेको थियो। गायिका डोल्माले विभिन्न सामाजिक कामका लागि आफूलाई विदेशबाट डलर प्राप्त भएको बताए पनि स्रोत खुलाउन सकेकी छैनन्। आए तारा फाउन्डेसन, आए तारा स्कुल लगायतका संस्था मार्फत उनले सामाजिक काम गर्दै आएकी छिन्। तर सहयोग मार्फत पैसा ल्याउँदा पनि उनले प्रक्रिया पूरा नगरेको विभागका अधिकारीहरू बताउँछन्। विभागले उनलाई पठाउने हङकङको बैंकसँग पैसाको स्रोत खोजेको थियो। जवाब आएको छैन। जवाबपछि थप अनुसन्धान अघि बढ्नेछ, विभागका एक अनुसन्धान अधिकृतले भने। विगतमा पनि आनीको खातामा त्यसैगरी पटक पटक विदेशबाट ठूलो परिणाममा पैसा आएको विभागले अनुसन्धानबाट खुलेको छ। त्यसरी आएको पैसा उनले संस्थामै खर्च गरेको देखिएको छ। यसपटक एकैपटक धेरै आएपछि छानबिन थालिएको हो। तर छानबिन नसकिँदै अनावश्यक दबाब आएको विभागका कर्मचारीहरू बताउँछन्। स्रोतका अनुसार प्रधानमन्त्री निकट व्यक्तिहरूले नै उनको पैसा रोका फुकाउ दबाब दिइरहेका छन्। अघिल्लो वर्ष 2 साउनमा प्रसारित टेलिभिजन कार्यक्रम जनतासँग प्रधानमन्त्रीको पहिलो अङ्कमा स्टुडियोमै उपस्थित भएर गायिका आनीले तुइन विस्थापनका लागि भन्दै प्रधानमन्त्री सामु 1 करोड सहयोग घोषणा गरेकी थिइन्। बालुवाटार स्थित प्रधानमन्त्री निवाससँगै जोडिएको 279 रोपानी सरकारी जग्गा व्यक्तिको नाममा बिक्री गर्ने समूहलाई पनि प्राथमिकतामा राखेर विभागले छानबिन गरेको छ। विजय लुया, शोभाकान्त ढकाल र रामकुमार सुवेदी तथा उनीहरू निकट व्यवहारीहरूको सम्पत्ति विवरण विभागले सङ्कलन गरिरहेको छ। यो प्रकरणमा अख्तियार र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान गरिरहेको छ। अख्तियारले पूर्व मन्त्रीहरूसहित 300 भन्दा धेरैको बयान लिइसकेको छ। भूमाफिया समूहले सबैतिर सेटिङ मिलाएर सरकारको जग्गा बेचबिखन गरेर अरबौं कमाएका थिए। सो जग्गा हाल रोक्का भए पनि यस सम्बन्धी मन्त्री परिषदको पुराना निर्णय खारेज नभएसम्म मुद्दा चलाउन समस्या हुने अख्तियारका अधिकारीहरू बताउँछन्। उच्च पदस्थ व्यक्ति, रकमको परिणाम र अपराधको गम्भीरताका आधारमा करिब 20वटा उजुरी उप छानबिनमा प्राथमिकतामा राखिएको छ। अनुसन्धान प्रभावित पार्ने गरी शक्ति केन्द्रहरूको दबाब आएन भने छिटै परिणाम देखिनेवाला छ। अनुसन्धान प्रभावकारी बनाउन राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरका कर्मचारीलाई समेत परिचालन गरेका छौँ।
अख्तियारले सरकारी सेवामा रहेका व्यक्तिमाथि छानबिन गर्न पाऊ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अधिकार क्षेत्र भने आयोगको भन्दा धेरै फराकिलो छ। उसले जो सुकै व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउन सक्छ। गैरकानुनी गतिविधिमा संलग्न भए अवैध सम्पत्ति कमाउने व्यक्तिमाथि अनुसन्धान र कारबाही गर्ने दायित्व सम्पत्ति शुद्धिकरण ऐन 2064ले विभागलाई दिएको छ। त्यसैगरी कमाएको सम्पत्ति विभिन्न माध्यमबाट शुद्धिकरणको प्रयास गर्ने र त्यसमा सघाउने समेत कारबाहीको भागीदार हुन्छन्। आतंकवादी गतिविधि सम्बन्धी लगानी देखिँदा पनि विभागको कार्यक्षेत्र आकर्षित हुन्छ। भारतमा सशस्त्र गतिविधि गरेको निरञ्जन होजाईले नेपाली युवती सरिता राईसँग बिहे गरी उनको नाममा सम्पत्ति राखेको खुलेको पछि 7 वर्षअघि विभागले उनीहरू विरुद्ध मुद्दा चलाएको थियो। कसैले विदेशमा बसेर सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराध गरे पनि नेपालमा मुद्दा चलाउन सकिने प्रावधान ऐनमा छ। विभागले उच्च जोखिमयुक्त ग्राहक तथा उच्च पदस्थ व्यक्तिलाई प्राथमिकतामा राखेर अनुसन्धान गर्छ। राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री, व्यवस्थापिका संसदका सदस्य, संवैधानिक निकायका पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरहको वा सोभन्दा माथिका पदाधिकारी, पुनरावेदन अदालतको न्यायाधीश वा सोभन्दा माथिको तहको न्यायाधीशलाई यिनले उच्च पदस्थ व्यक्ति भनेको छ। त्यस्तै ठूला राजनीतिज्ञ, राष्ट्रिय स्तरका दलका पदाधिकारी, सरकारको पूर्ण वा आंशिक स्वामित्व भएका संस्थाहरूको उच्च पदाधिकारी वा त्यस्तो जिम्मेवारी भएको व्यक्तिलाई पनि उच्च पदस्थ मान्नुपर्ने सम्पत्ति शुद्धिकरण ऐनमा उल्लेख गरिएको छ। भक्तपुर स्थित नेपाल इन्जिनियरिङ कलेजका सञ्चालकमाथिको अनुसन्धानलाई पनि विभागले अन्तिम चरणमा पुर्याएको छ। सामुदायिक कलेजमा अनियमितता गरेर सञ्चालकले अवैध सम्पत्ति थुपारेको अनुसन्धानमा देखिएको छ। विभागले अनुसन्धानका लागि कलेजबाट एक ट्रक कागजपत्र गत महिना बरामद गरेको थियो। सम्पत्ति र सबै कागजात अध्ययन गरी विभागले सञ्चालक र कर्मचारीको बयान समेत लिइसकेको छ। कलेजका अध्यक्ष लम्बोधर नेउपाने सहितका सञ्चालक विरुद्ध दशैं अगाडि नै मुद्दा दायर हुने सम्भावना रहेको विभाग स्रोत बताउँछ। सामुदायिक कलेजलाई कम्पनीमा लगेर सरकारबाट प्राप्त जग्गा बिक्रीको प्रयास न्यौपाने समूहले गरेका थिए। 2800 केजी सुन तस्करीको अभियुक्तमाथिको अनुसन्धानलाई पनि विभागले प्राथमिकतामा राखेको छ। गिरोहका नायक चुडामणि उप्रेती गोरे, भारतीय नागरिक मोहन अग्रवाल, विमल पोद्दार, आरबी डायमन्डका मालिक राजेन्द्र साखे, भुजुङ गुरुङ, राजु दारुका, ठाकुर ढुङ्गाना लगायत माथिको अनुसन्धान गरिरहेको छ। प्रहरीले सो प्रकरणमा मुद्दामा दायर भएका सबैको सम्पत्ति छानबिनका लागि विभागलाई लेखेर पठाएको छ, जसमध्ये धेरैले सम्पत्ति लुकाइसकेको विभागका अधिकारीहरू बताउँछन्। पोद्दारको विभिन्न बैंक खातामा करिब 30 लाख मात्र भेटिएको छ। अनुसन्धानमा आबद्ध एक अधिकारीले भने अरबौं छ भन्ने सूचना आउँछ, तर खोज्दा भेटिएका छैनौँ। त्यस्तै सुन तस्करीमा संलग्न अन्य गिरोहमाथि पनि छानबिन गरिरहेको छ। बैंक र सरकारी संस्थाहरूको सहयोगमा सम्पत्ति लुकाउने तथा शुद्धिकरण गर्ने प्रवृत्ति देखिएपछि विभागले बैंक र सहकारीकै कारोबारमा निगरानी बढाएको छ। बैंककै सहयोगमा सम्पत्ति शुद्धिकरण भइरहेको हालैको एक अनुसन्धानमा खुलेको थियो। एक भारतीय नागरिकले दर्ता नै नभएको कम्पनीका लागि सामान आयातका लागि भनेर नक्कली कागजपत्र पेश गरी 26 करोड रुपैयाँ टेलेक्स ट्रान्सफर टिटी मार्फत भारत लगेका थिए, जसमा नेपाल एसबीआई तथा एनआईसी एसिया बैंकका कर्मचारीको समेत संलग्न देखिएको छ। विभागले यो घटनाको अनुसन्धान टुङ्गाएर केही दिनमै मुद्दा दायर गर्दैछ। अन्य बैंकहरूले पनि यसरी नै अवैध कारोबार गरेको उजुरीमा विभागले छानबिन थालेको छ। सरकारी क्षेत्र पनि कालो धन रहेको आशंकामा छानबिन थालेको छ। सम्पत्ति शुद्धिकरणमा सरकारी जोखिमयुक्त क्षेत्र भएकाले निगरानी बनाइएको सरकारी विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डे बताउँछन्। सरकारी विभागले शङ्कास्पद कारोबारको निगरानी गरिरहेको छ। उनले भने, नेपाल राष्ट्र बैंक र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसँगको सहकार्यमा हेरिरहेका छौँ। अनुगमनमा जाँदा समेत यसबारे बुझ्न गरेका छौँ। कुनै पनि बैंक तथा सरकारी एक व्यक्तिले 10 लाखभन्दा धेरै बचत तथा भए राष्ट्र बैंकलाई जानकारी गराउनु पर्ने प्रावधान छ। राष्ट्र बैंकको वित्तीय जानकारी एकाइलाई कुनै कारोबार शङ्कास्पद लागे छानबिनका लागि विभागलाई पत्राचार गर्छ। सहकारीमा नियमित काम हुने भएकाले अवैध सम्पत्ति सरकार सहकारीमा लुकाउने प्रवृत्ति देखिएको छ। केही सहकारीमा करोडौं कालो धन भेटिएको विभाग स्रोत बताउँछ। विभागले छानबिनको प्राथमिकतामा राखेको अर्को क्षेत्र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओ हुन्। सामाजिक कामको आवरणमा धर्म प्रचारको गतिविधि गर्ने आइएनजीओ बारे धेरै उजुरी छ। विभाग स्रोत भन्छ, त्यस्ता संस्था र त्यसका सञ्चालक तथा उच्च कर्मचारीमाथि अनुसन्धान भइरहेको छ। आइएनजीओमा ठूलो रकम अनियमितता हुने गरेको पनि विभागले जनाएको छ। 8 वर्षको अवधिमा विभागले जम्मा 52वटा मुद्दा दायर गरेको छ। त्यसमध्ये धेरैजसो प्रहरीले अन्य मुद्दा पक्राउ गरेर थप अनुसन्धानका लागि बुझाएका छन्। राजनीतिक दबावका कारण धेरैजसो छानबिनमा तामिलीमा पर्दै आएका छन्। एक वर्षमा विभागले करिब 100 उजुरी समेत माथि विस्तृत अनुसन्धान गर्छ। त्यसमा चाहिँ 90% भन्दा धेरै तामिलीमा राख्ने गरिएको छ। यसरी विभागले तामिलीमा राखिएका फाइल कतैबाट पनि पुनः परीक्षण नहुने भएकाले मुद्दा चल्ने छानबिन पनि तामिलीमा राख्ने प्रवृत्ति बढेको छ। विगतमा ठूलो उजुरीको छानबिन रोक्न पटक पटक विभागमा महानिर्देशक सरुवा गरेको इतिहास छ।
त्यसकारण अहिले पनि ठूला अनुसन्धान अघि बढाएकाले विभागमाथि राजनीतिक दबाव पनि सक्ने त्रास समेत कर्मचारीमाथि छ। विगतमा अर्थ मन्त्रालय अन्तर्गत रहँदा विभागमा काम प्रभावकारी नभएको भन्दै 1.5 वर्ष अघि सरकारले प्रधानमन्त्री कार्यालय मातहत राखेको थियो। प्रधानमन्त्री कार्यालय मातहत राखेपछि केही प्रभावकारी देखिएको छ, तर राजनीतिक हस्तक्षेप भने नरोकेको विभागका अधिकारीहरू बताउँछन्। गत वैशाखदेखि विभागको नेतृत्व सम्हालेका सहसचिव रूप नारायण भट्टराईले विभागको अनुसन्धानलाई तीव्रता दिने प्रयास गरेका छन्। दबाव आउन थालेपछि उनले नेताको फोन नै नउठाउने गरेका छन्। उजुरी दिनेलाई 10 लाखसम्म पुरस्कारको व्यवस्था पनि सम्पत्ति शुद्धिकरण ऐनमा गरेको छ। कसैले गलत नियतले झुटो उजुरी दिएको अनुसन्धानमा देखिए उजुरीकर्तालाई अनुसन्धान अधिकृतले 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने पनि भनिएको छ, तर यो पनि प्रभावकारी हुन सकेको छैन। अनुसन्धान अधिकृतले विभागको महानिर्देशकको अनुमति लिएर अन्डर कभर अपरेसन समेत गर्न सक्ने अधिकार दिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा केही हदम्याद भने तोकिएको छैन। सम्पत्ति शुद्धिकरण मुद्दामा 20 वर्षसम्म कैद सजाय हुने कानुनी प्रावधान छ। आतंकवादी गतिविधिमा वित्तीय लगानी देखिएमा 20 वर्षसम्म कैद, बियोको 5 गुणासम्म जरिवाना तथा बिगो नभए 1 करोडसम्म जरिवाना हुने प्रावधान छ। त्यस्तै सम्पत्ति शुद्धिकरणमा मुद्दामा 10 वर्षसम्म कैद र बिगोको दोब्बर जरिवाना हुन सक्ने व्यवस्था छ। क्यासिनोले दिनमा 2 लाखभन्दा धेरै तथा सुन पसलेले दिनमा 10 लाखभन्दा धेरै खरिद गर्ने ग्राहकको जानकारी दिनुपर्ने प्रावधान पनि ऐनमा छ, तर यो लागू हुन सकेको छैन। सूचक संस्थाहरूले विवरण लुकाएर त्यस्ता संस्था खारेजी गरे कारबाही गर्न सक्ने अधिकार विभागलाई दिएको छ।